बेबो र सुनिता यत्तिकै आन र भुरी जोडिएको मान्छेहरू त कपिराइट हानान गरेछ।
सुनिताले
र सुनिता बहिनीलाई विशेष अनुरोध, भर्खर भर्खर अहिले तपाईँ आमा बन्नुभएको छ, यो अवस्थामा प्रेसर तनावहरू नलिनु होइन, झगडा नगर्नु, स्वास्थ्यको कुरा पनि छ होइन।
एकदमै
यो अवस्थामा एकदम सेन्सिटिभ हुन्छ होइन, अलिकति आफूलाई केयर गर्नु पऱ्यो।
हो नि।
च्यानल सेनल पनि छोडिदिनु, नानीलाई केयर गर्नु, परिवारलाई राम्रो सम्हाल्नु। बेबो बहिनी पनि अब
बजु उसको पनि बिमारी छ फेरि।
बेबो बहिनी पनि यो क्लोज टपिकलाई उ गरिदिनु। बोजू बिरामी हुनुहुँदो रहेछ, बोजूलाई केयर गर्नु, विशेष गरी बोजूको बिग फ्यान हो।
बेबो बहिनी र सुनितालाई त्यही हो, हाम्रो तर्फबाट पनि एकदमै मिल्नको लागि चाहिँ अनुरोध
तपाईँले कस्तो राम्रो बोल्नु।
मेरो सन्देश भनेको दुईजनै
दुईजनालाई।
कति अरे?
सबै दर्शकले रुचाउनु भएको होइन, तपाईँहरू दुईजनै
हाम्रो चेलीहरू नि हो दुईजनै,
8000को भयो?
दर्शक, तपाईँहरूको भ्युवर्सहरू इक्वल नै हुनुहुन्छ होइन।
कति
एकदमै
म पनि दुईजनाकै फ्यान, त्यसरी नै अरू दर्शक पनि दुईजनाकै फ्यान।
8000को? ल मलाई त
दर्शकलाई अप्ठ्यारो नपारिदिनु होला, तपाईँ दुईजना मिलेर दर्शकलाई बाँधेर राख्नुहोस्, यही सन्देश हो।
नपार्नु।
ओके ओके त्यो।
तपाईँहरूले नै निर्णय लिनुपर्छ, यो कमेन्टको आधारमा नजानुहोस्। कमेन्ट त एउटा मैले राम्रो यता राम्रो भन्छु र उता नराम्रो भन्न भ्याउँछु, त्यस्तो खालको कमेन्टहरू आउँछ।
यो ध्यान खिचेर नि सिम्मो मनमै उन्यौ कि, मनमै उन्यौ कि। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जाडी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा।
हामी चाबेल हो कि कपन हो?
सो वाट्सअप गाइज, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ हामी एकदम विशेष ठाउँमा जान लागिरहेको छौँ सुटिङको लागि। अब यहाँनिर हाम्रो गाडीहरू पनि रेडी छ। उतातिर रोशन मामा हुनुहुन्छ, रोशन दाई, अनि यतातिर हाम्रो महेन्द्र सर, उमेश, मेरो दाई के छ, हसन दाई,
हेलो नमस्ते। हेलो मेरो भाइ।
त्यसरी भन्नु मात्र होइन, म त सबै डान्सरहरूलाई मैले पर्सनल म्यासेज गरेर
ह्यान्डसम है ह्यान्डसम। यो अलिकति खोलौँ त। यस ल। सो अब चाहिँ हामी जाँदैछौँ।
सब भने खेला हो केटा हो भन्नुहुन्छ मलाई।
उमेशले यहाँनिर कल्ला थर्काउँदैछ गाइज। आज चाहिँ हाम्रो हसन दाईको चाहिँ गीत सुटिङ
ओके ओके, ल ल छोरी ल
गीतको ठुलो सुटिङ हाम्रो कहाँ पो छ आज
हुँदैछ र 40 जनाको टोली
मिलाममा है घरमा।
माथि गागल फेदी भन्ने
यहाँ काठमाडौँदेखि यहाँनिर मुभ हुँदैछ। हसन दाई अनि कति 40 जना कि 50 जना अरे?
भरे राति। हेलो 40देखि माथि नै हुन्छौँ होला हामी हो, 40-50।
40देखि माथि नै हुन्छ होइन?
ए युगेको आमालाई पनि भेटौँ।
अनि उमेश, अनि गायनमा पनि यति बबाल दमदार देखियो त के हो
हजुर,
उहाँको हिडन
यस्तो?
होइन, यस्तो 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 छ, यस्तो छ विशाल सर।
ट्यालेन्ट रहेछ है। ल एकछिन पछि कल गर्छु
कस्तो
कस्तो
म, यहाँ भ्लग हुँदैछ।
भन्दाखेरि उमेश भाइको मल्टी ट्यालेन्ट भनेर भनिन्छ, बहुप्रतिभाशाली।
हो?
अनि अर्को के चाहिँ छ भने उमेशको चाहिँ दोहोरीमा पनि त्यस्तै गाउनुहुन्छ भाइले होइन।
एकदमै त्यो त नो डाउट। हजुर, दोहोरी त पुरै धुलो काट्छ नि।
अनि अरू आधुनिक हरेक गीतहरू उहाँले यस्तो मेलोडी गाउनुहुन्छ, तर गाउने चाहिँ अहिलेसम्म रेकर्डिङ चाहिँ हामी सङ्गीतकार गायक जस्तो भएर पनि चुकिरहेछौँ, तर अब गर्दैछु चाँडै।
किन त्यो चाहिँ तपाईँहरू चुक्नु भएको आखिर किन?
एउटै मात्रै कारण हो लाज हुन्छ भनेर नगएको।
त्यो होइन, तपाईँ चाहिँ खतरा भएर चाहिँ तपाईँको लागि चाहिँ बनाउन नसकेको हो कि हामीले होइन।
अँ
अब हामी त भोलि जान्दैनौँ बनाउनु।
त्यस्तो होइन,
जस्तो पनि
अब यतातिर चाहिँ हाम्रो
त्यहाँ ख्यामे आउँछ, ख्यामे
त्यस्तो होइन,
एकजना त्यहाँ जाँदा हुन्छ भन्दै हुनुहुन्छ उहाँले। ठिकै छ, तातो भइरहेछ होइन।
होइन हामी कम्फर्टेबलै छौँ त, ठिक छ त।
त्यहाँ ख्याम भाइ जान्छ क्या अहिले माथिबाट
ठिक छ,
भन्नु त।
जाउँ हामी त्यसो भए।
हामी यहाँ कम्फर्टेबलै छौँ भन्ने कुरो आयो। एकचोटि खोल्नु त, अब यतातिर हाई चाहिँ गर्नुहोस्
एकजना ख्याम सर जानु छ अरे, ख्याम सर भाइ,
के अरे कम्फर्टेबल हो त्यहाँ?
ल, कम्फर्टेबल एकदमै।
जानुहुन्छ र त्यसमा
ख्याम भाइको आउँछ
खेम्दै
ख्याम भाइ आउँछ दाइ, जाउँ त। मासु पनि लानु छ क्या माथिबाट।
गपनबाट, मासुबाट, मासु।
अब
मासु
डेफिनेटली यार, इङ्ग्लिसमै
उतातिरबाट मासुहरू लिएर चाहिँ अब झ्याप्प हामी जाँदैछौँ।
ख्यामलाई कल गर्नु है माथि, त्यो ख्यामलाई कल गर्नु है काम गरेर भनेर।
सो गाइज, मर्निङको टाइम छ, सुटिङ आफैमा पनि एकदमै मजा हुन्छ।
ढुक्कै भयो।
अनि सुटिङमा फर्स्ट टाइम I think बङ्गुरको मासु आज खान पाइँदैछ,
यो फोन त भाइ
12-13 वर्ष भयो।
त्यो
अन्त
मलाई एटिएम अगाडि रोकिदिनु ल गुरु हजुर।
छुट्टै न्युज हो त्यो चाहिँ।
ढोले भन्दै भन्दै सम्झना बोकेर,
मजा छ गाइज बिहान बिहानको टाइममा। वाउ,
ढोले भन्दै च्याउन भन्दै सम्झना साँचेर,
आज सुटिङ हुने गीत चाहिँ कुन हो गाइदिनु त?
हाम्रो त
त्यो बुटे झोली तन्मै बुन्यौ कि, त्यो बुटे झोली तन्मै बुन्यौ कि, यो ध्यान खिचेर नि सिम्मो मनमै उन्यौ कि, मनमै उन्यौ कि, यो ध्यान खिचेर नि सिम्मो मनमै उन्यौ कि,
बाबा
यतै खोलै खोला गरेर चाबेल जाँदा हुँदैन थियो।
मनमै उन्यौ कि।
होइन,
अनि हाम्रो एउटा गीत, हाम्रो अर्को गीत मन पराइदिनु भएको छ नि अस्ति नै, हामीले आँखैमा लाउनु पर्दैन है अहिले।
त्यहाँ कालो पुलबाट चाहिँ जानु भए छिटो हुन्थ्यो।
हो,
तपाईँ र मैले तपाईँ टेन्टमा गएको थियौँ नि दुईजनाले।
त्यो पनि हामी गाउन, त्यो पनि हामी गाउन चाहन्छौँ,
यहाँबाट हाल्न मिल्छ।
हामी गाममा गाउन चाहन्छौँ, आँखैमा लाउनु पर्दैन हाम्रो है।
गाउँछौँ।
भोइस अफ नेपालपछि हाम्रो मेलिना म्यामले गाइसकेपछि धेरैजनाले मन पराइदिनु भएको छ।
यस,
हजुर,
र यो गीत हामीले धेरैवटा गीत नगाए पनि गीत गाइरहेको गीतहरूमध्येको फेभरेट गीतमै पर्छ मेरो चाहिँ यो।
फेभरेट गीतमै
बिल्कुल बिल्कुल।
त्यो
एकचोटि गाइदिउँ न त। आँखैमा
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन
लाउनु पर्दैन गाउँकी
हामी चाबेल हो कि कपन हो?
गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि काम्रो
कान्छा
कहाँ कपन भने होइन?
पैसा छ गोजीमा। मनैमा मिले के भो र जारी पो तिर्नलाई,
क्या बात,
आहा
हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई।
खैमा
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा।
जारी पो तिर्नु पर्ला।
Thank you, thank you.
आमामा, यो गीतमा कस्तो भगाउने कुरो गरेको छ होइन त, होइन?
हो हजुर, अरूको बुढीलाई भगाउने कुरा गरेको छु हजुर।
जारी तिर्ने अरूको बुढीलाई भगाउनको लागि पनि यस्तो मिठो सङ्गीत होइन।
यस्तो भएछ एकदम। केटोले चाहिँ जति विधि मन पराख केटीलाई होइन, तर अर्काको बुढी हुँदो रहेछ यसमा होइन।
भयङ्करै हुनुहुन्छ। यस,
बिल्कुल
तैपनि केटोले चाहिँ ज्यान जल परान फुस्केर म छोड्दैन गएर जारी तिर्छु भन्न।
छोड्दैन, जारी तिर्छु पैसा छ गोजीमै।
जारी भन्ने चाहिँ फेरि के भन्नु, कति मान्छेले नआउन पनि सक्छ।
थाहा छैन
जारी भन्ने चाहिँ अर्काको स्वास्नी उठाएछिन् त अब पुरानो बुढोलाई तिर्न पर्छ, क्षतिपूर्ति भन्छ कि त्यसलाई भन्छ
हजुर,
सिरु भ्याउने
जारी।
शिर होइन त क्षतिपूर्ति हो,
क्षतिपूर्ति नै हो।
कति मान्छेले थाहै छैन जारी भन्ने।
शिरो भ्याउने होइन, क्षतिपूर्ति नि हो त्यो।
मैले कति
क्षतिपूर्ति हो, सिरु भ्याउने क्षतिपूर्ति
क्षतिपूर्ति हो, फेरि क्षतिपूर्ति भने त मान्छेले त अरू
क्षतिपूर्ति हो त चाहिँ होइन। उमेश, यो नयाँ शब्द आयो, क्षतिपूर्ति चाहिँ हो यो।
हो। क्षतिपूर्ति हात उहाँलाई यसो
बुम ल
क्षतिपूर्ति
अर्ग्यानिक
गरिदिनु भयो।
ल
अर्ग्यानिक भाषा नै हो।
क्षतिपूर्ति भनेको फेरि मान्छेले अर्को नि सुन्छन्।
हो, सिरु भ्याउनु भनेको अर्कै कुरा हो, त्यो भनेको सम्मानपूर्वक होइन, यो चाहिँ विध्वंसपूर्वक हो।
क्षतिपूर्ति भनेको त एकदम कारबाही नै भयो एक तरिकाले त होइन।
कारबाही ठुलो।
नयाँ दुलाको त ऊ एकदम
अनि भनिसकेपछि हसन दाइ के क्षतिपूर्ति तिर्न राजी हो त?
होइन, यो गीत चाहिँ मैले गाइदिएको होइन,
गीत चाहिँ हो।
हजुर।
अनि मन परिहाल्यो भने त त्यो पछि पनि परिँदैन होला नि त, अब के गर्नु त होइन?
बिल्कुल बिल्कुल।
होइन, मन मिल्यो भने त कसो हो, मनैमा मिल्यो के भएर भने जस्तो जारी तिर्नलाई अघि भनिसक्यो गीतले है।
सही।
त्यो मान्छेहरू त उताबाट जानु लाग्यो त।
उहाँहरूसँगै जाउँ न हामी,
अनि चाबेलमा मान्छे उठाउने होइन?
होइन नि, सकियो नि।
होइन, त्यो अर्को दाइ मासु लाने भने कहाँ?
त्यो त माथि हो नि, माथि उमा के भन्छ गोकर्णबाट हो नि।
यो गाडी यही गाडी हो नि हाम्रो होइन?
अरू सबै छोडौँ तर मासु लाने दाइले चाहिँ लैजाउँ।
मासु त लानै पर्छ है खेललाई त।
मासु लाने दाइलाई
भरे सागसँग हरियो खानुभन्दा त
होइन, तर सुन न, सुटिङ पहिलो सुटिङ होला होइन, जहाँ चाहिँ बङ्गुरको मासु पाक्दैछ कि, नत्र भएदेखि।
हो, त्यो हाम्रो संस्कारमा देखाइने पनि त्यही हो, त्यही काटिँदैछ, पाक्दैछ पनि।
नाइस नाइस।
मासु मात्र होइन, अहिले विशाल चौतारीबाट अहिले सिँगै सुँगुर पनि देखिनेवाला छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
यस, उमेशले भनिसकेपछि
बिल्कुल
यति भनेपछि त लालचीहरू के नहेर, रियाल चुहाउँदै सक्नुपर्छ।
गाइस रियाल चुहाउँदै भए पनि हेर्नु पऱ्यो गाइस।
खान नपाउने हेर्न त पाउनु भएको छ। अडियन्सहरू कति भाग्यमानी हुनुहुँदो रहेछ है।
हेर्दै गर्नु होला गाइज, च्वाचे आज मजाले पड्काइँदैछ होइन।
गाइज,
यसो ढुङ्गाहरू पनि दुई चारवटा बोकेर लगेको भएदेखि त सुटिङभन्दा बढी पिकनिक हुन्थ्यो रहेछ नि त हसन दाइ।
हो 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 हो,
त्यति साह्रो चाहिँ नगरिहालौँ होइन त?
पिकनिकको टाइपको आज त, त्यही भएर पनि जाउँ भनेको मैले पिकनिकको लागि।
यो काठमाडौँ चाहिँ एका बिहान के साह्रो जाम भएको, के कामले निस्केको न यिनीहरूको सुटिङ छ र।
होइन, हरेकजनाको अफिस अफिसमा सुटिङ छ नि।
न यिनीहरूको सुन्नु
हामी जस्तो म्युजिक भिडियो खेल्नु भने यिनीहरू त आधारमै हिँड्ने रहेछन् त है। एका बिहान
हेर्दा हेर्दै कति बजिसक्यो?
न यिनीहरूको गीत छ न म्युजिक भिडियो छ, तैपनि भिड भएर
होइन।
उमेशले भनेको भिडभाड चाहिँ यस्तो छ है गाइस।
यिनीहरूलाई आँखैमा लाउनु पर्ने जस्तो चर्चित गीत गायो भने त के गर्थ्यो होला।
अरे वाह, अरे वाह।
आहा,
जहीँ गए नि उत्तिकै भिराम उत्तिकै भिराम भिड होइन। काम हुनेलाई त ठिकै छ, कोही त हावै खाना निस्केको होला, कति भिड भयो।
गर्मी छ, चिसो हावा खानलाई बिहानै काठमाडौँमा। महेन्द्र सर, प्रभु के कसो छ हजुर?
हजुर होइन, उमेश भाइको कुरा सुनिरहेको छु म,
उहाँले त मार्नुहुन्छ नि,
मजा छ।
मजा लाग्छ उमेश भाइसँग।
त्यही भएर उहाँलाई तपाईँ र मैले छोडेको छैन नि, अर्को गाडी खाली हुँदा पनि है
होइन, उमेशले यस्तो इन्टरटेन गर्छ कि म हाँसी हाँसी नै जे चिज पनि सक्छ क्या उसले।
होइन हजुर, अझ हजुरहरूलाई म रेस्पेक्ट गर्छु, धेरै बोल्न सक्दिनँ। हेपेको मान्छे पर भने त म त उछल बनाएर त तिनका त झिली झ्याम त म उडाइदिन्छु।
होइन
अब हजुरहरूलाई चाहिँ अलि रेस्पेक्ट गर्छु, बेसी बोल्न मिल्दैन के अरे, मिल्दै मिल्दैन।
होइन होइन,
होइन, यो क्यामेरा पनि अन भएर पनि हो अझ होइन?
होइन त्यो पनि ठिकै छ, क्यामेरामा ऊ जति बोल्दा नि मलाई जातिविधि मायै मान्नुहुन्छ के अरे, सबै चिनजानकै हो कि, आफू
हो
हो
फेरि चर्चित मान्छे, देश विदेश आएर उत्तिकै सन्देश खबर आउँछन्, ए सबैले चिन्नु भयो, माया पनि मान्नु भयो।
एकदमै
फेरि मैले बोलेको नेगेटिभ नै लिसिन्न।
भयङ्करै।
लिनुहुन्न।
लिँदै लिनुहुन्न।
उहाँहरूको माया चाहिँ सदा सर्वदा
एकजना मैले यस्तो जिस्केको नेगेटिभ लिएको रहेछ होइन, उनको के भयो त भनिसाध्यै छैन, त्यो मलाई नेगेटिभ लिसिन्न।
छैन।
उहाँहरूको पनि त्यस्तो नराम्रो नहोस् है,
यी म त बरु म खराब हुम्ला, तर मलाई हेर्ने मान्छेहरू सबै राम्रो हो के
उहाँहरू सबैको राम्रो होस्।
राम्रो।
जम्मै। त्यही भएर म नराम्रो हुँदा पनि राम्रो मान्छेले त एकदम सम्झाइसिन्छ, गाली भन्नु त गरिसिन्न।
वाउ।
त्यस्तो खालको हेर्नुहोस् है।
तपाईँ आँखामा राख्दा पनि नबिजाउने खालको हुँदो रहेछ। मन मिल्ने माया
हजुरहरू फुर्काइसिन्छ र म बिग्रिन्छु भन्ने डर पनि लाग्छ।
कामना मुटुमै राख्नुलाई डाइरेक्ट।
तपाईँको त कपिराइट त आज त कपिराइट नै हुने भयो।
ए
आज त कपिराइट त
ए त्यस्तो हुन्छ, हुन्छ त है।
बरु इङ्ग्लिस गीत गाउँदा नहोला।
होइन हाम्रो गीतहरूले त हुँदैन कपिराइट, आँखामा लाउनु पर्छ त्यसले त।
होइन, हाम्रो गीतमा त हुँदैन।
हुँदैन।
त्यही कहिलेकाहीँ रिसिभी भयो भनेदेखि फ्याट्ट उसले
उहाँ बेबो र सुन त्यत्तिकै आन्द्रा भुँडी जोडिएको मान्छेहरू त कपिराइट हानान गरेछ। हामी के
सुनिताले जस्तो फ्याट्ट हान्नु हो भने मात्रै हो।
ए ए कपिराइट
त्यो साँच्चीकै हो कि के हो?
साँच्चीकै नि अहिले फेरि हटाइसकेछ।
कसलाई हानेको?
बेबो र ऊ सुनिता भनेको पूर्वैको बहिनीहरू हो नजिकका।
स्ट्राइक चाहिँ दुईजनै बहिनीहरू कस्तो राम्रो राम्रो। अब
एकअर्कालाई हान्नु भन्नुभएको छ?
एकअर्कालाई होइन, सुनिताले चाहिँ हान्यो, अहिले फिर्ता ब्याक दिइसक्यो।
के कारणले हानेको, के चाहिँ कन्टेन्ट थियो?
त्यो कन्ट्रोभर्सीहरू यताउता भएको थियो कि दुवैजना अहिले अब बेबोको पनि
ए
मलाई चाहिँ भित्रैदेखि चाहिँ थाहा छैन, तर के किरण रे के कारण भयो।
बोजु बिमारी रहेछ। त्यो यस्तो के मलाई चाहिँ के लागेको भनेदेखि बिचरा उनीहरूलाई त्यो धेरै माया गर्ने दर्शकहरूले उचाला उचालमै के भन्छ भनेदेखि उनीहरू आवेगमा आएर भिडियो बनाउँदै काउन्टर गर्यो।
गरेर उहाँहरू उहाँलाई त
काउन्टर गरिसकेपछि अलिकति
रोशन दालाई कल गर न, रोशन दाईलाई।
त्यस्तो भयो क्या।
तर मिलेको राम्रो,
मिलेको राम्रो नि,
त्यही त रोशन दाईलाई कल
मिलेको राम्रो।
चाँडो मिलिहाल्नु होला।
गर्दा कति हो बिल? हामी आउँदैछौँ त्यहाँ रोशन, हामी आउँदैछौँ त्यो रोशन दाई अगाडि
उमेशको केही सन्देश?
हजुर
अगाडि हुनुहुन्छ।
उमेशको सन्देश केही दुईजनालाई?
मेरो सन्देश भनेको दुईजनै सबै दर्शकले रुचाउनु भएको
कति अरे?
हाम्रो चेलीहरू नि हो दुईजनै,
होइन, तपाईँहरू दुईजनै दर्शक, तपाईँहरूको भ्युवर्सहरू इक्वल नै हुनुहुन्छ होइन।
8000को भयो? कति 8000को?
एकदमै
म पनि दुईजनाकै फ्यान, त्यसरी नै अरू दर्शक पनि दुईजनाकै फ्यान।
ल मलाई आउँदै त के?
दर्शकलाई अप्ठ्यारो नपारिदिनु होला, तपाईँ दुईजना मिलेर दर्शकलाई बाँधेर राख्नुहोस्, यही सन्देश हो।
नपार्नु।
ओके ओके,
वाउ,
मिलेको राम्रो, झगडा गरेको नराम्रो है।
त्यसको मलाई बिल दियो त, बिल, त्यसको बिल।
त त्यही माथि पनि तपाईँहरू दिदीबहिनी,
एकदमै
ओके
त्यसैमाथि पनि पूर्वेली दिदीबहिनी, त्यसैमाथि पनि तपाईँहरू स्वच्छ मन भएको, दुवै प्रतिभाका खानी भएको, मिल्दा राम्रो,
मलाई लेखेर पठाउ न, लेखेर अनि क्युआर पठाउँदा म हाल्दै गर्छु, तिमी प्याक गरेर रेडी हुँदै गर।
मिल्दा राम्रो एकदमै।
मिल्दा राम्रो। र कतिपय कुराहरू चाहिँ तपाईँहरूले नै निर्णय लिनुपर्छ, यो कमेन्टको आधारमा नजानुहोस्।
पैसा पनि लेखेर पठाऊ है, पैसा लेखेर पठाऊ।
कमेन्ट त एउटा मैले राम्रो यता राम्रो भन्छु र उता नराम्रो भन्न भ्याउँछु, त्यस्तो खालको कमेन्टहरू आउँछ। त्यही भएको कारणले गर्दा अडियन्सको कमेन्टलाई धेरै मध्यनजर नगरिकन दुईजना मिल्नु, आफ्नो काम लाग्नुहोस्। यहाँ अब कमेन्टमा त यहाँ अधिवक्ताहरू वकिलहरू त थुप्रै छ्यास छ्यास पाइन्छ, तपाईँहरूलाई त यता डामेर उता उचालेर पछार्न बेर छैन।
कति हो कति, एकदमै।
सही के हो गलत के हो तपाईँहरू दुईजना आफैमा राम्रो खुबी भएका मान्छेले बुझ्न झर हर्नुहुन्न, दिदीबहिनी मिलेर अगाडि बढ्नुहोस्। दुवैजनालाई उत्तिकै माया सम्मान सबैको तर्फबाट यो भन्न चाहन्छु।
शुभकामना पनि छ उहाँहरूलाई होइन।
आमा
शुभकामना छ तपाईँहरूको मिलियन क्लबमा चाँडो पुगोस्, तर झगडा गरेर त्यो नराम्रो तरिकाले मिलियन सब्सक्राइबर पुगेको राम्रो होइन, तर मिलिजुली सबैको मन जितेर मिलियन क्लबमा पुगेको राम्रो हो।
होइन होइन,
बहिनीहरू त्यही हो कुरा, प्रगति गर्दै जानु। र सुनिता बहिनीलाई विशेष अनुरोध, भर्खर भर्खर अहिले तपाईँ आमा बन्नुभएको छ, यो अवस्थामा प्रेसर तनावहरू नलिनु होइन, झगडा नगर्नु, स्वास्थ्यको कुरा पनि छ होइन।
एकदमै
यो अवस्थामा एकदम सेन्सिटिभ हुन्छ होइन, अलिकति आफूलाई केयर गर्नु, बरु च्यानल सेनल पनि छोडिदिनु, नानीलाई केयर गर्नु, परिवारलाई राम्रो सम्हाल्नु।
हो नि,
बेबो बहिनी पनि अब
बजु उसको पनि बिमारी छ फेरि।
बेबो बहिनी पनि यो क्लोज टपिकलाई उ गरिदिनु। बोजू बिरामी हुनुहुँदो रहेछ, बोजूलाई केयर गर्नु, विशेष गरी बोजूको बिग फ्यान हो, हेर्नुहोस् है।
आमा बोजूको त एकदमै।
त्यही हो, अब क्यामेरा बन्द गर्नु, कुरा खतम।
सो गाइस त्यही नै हो होइन, अब कमेन्टमा त अभियसली अब एकदम धेरै धेरै कुराहरू आइरहेको हुन्छ। अनि बेबो बहिनी र सुनितालाई त्यही हो, हाम्रो तर्फबाट पनि एकदमै मिल्नको लागि चाहिँ अनुरोध।
गलत भन्नु,
तपाईँले कस्तो राम्रो बोल्नुहुन्छ।
So thank you so much guys.
गलत भन्नु त।
होइन एकदम।
अब हामी यहाँ कुरा काट्छौँ, उमेशले दुई चारजनाको कुरा काट्छ, त्यसपछि हामी अब खिच्दैनौँ गाइस।
कुरा काट्ने मान्छेले काट्नु।
Bye bye.